साथीहरू, यदि तपाईहरू पनि मावि टिचर लाइसेन्सको चाहिँ अनलाइनबाट फारम भर्न चाहनुहुन्छ भने यो आजको भिडियोमा म तपाईहरूलाई हामीले माविको टिचर लाइसेन्सको लागि चाहिँ कसरी अनलाइनबाट फारम भर्न सकिन्छ यहाँनिर सुरुदेखि गरेर देखाउन गइरहेको छु। सबैभन्दा पहिला तपाईले आफ्नो मोबाइल अथवा कम्प्युटर केबाट चलाइरहनु भएको छ एउटा इन्टरनेट चलाउने ब्राउजर खोल्नुहोला। यहाँनिर म यो गुगल क्रोम खोल्छु। त्यसपछि यो एड्रेस बारमा यहाँनिर license.tsc.gov.np लेखेर यो साइटमा जानुहोला। अब त्यसपछि यहाँ यसरी देखाउँछ। यहाँनिर यो तपाईले विवरणहरू पढेर हेर्नुहोला। यहाँ तलपट्टि दुईवटा चाहिँ पढेर सुनाउँछु। एक आइडीबाट एकभन्दा बढी उम्मेदवारले दरखास्त फारम भर्न पाइने छैन। दरखास्त फारम भरिसकेपछि लगआउट गर्न नबिर्सनुहोला भनेको छ। अब हामीले माविको टिचर लाइसेन्सको लागि अनलाइनबाट फर्म भर्नुपर्ने। त्यसो भए यो साइटमा आइसकेपछि यहाँनिर अकाउन्ट लगइन रजिस्टर भनेर यसरी देखाएको छ। यसमा तपाईले क्लिक गर्नुहोला। अब त्यसपछि यहाँ यसरी देखाउँछ। यदि तपाईहरूले पहिला पनि यो टिचर लाइसेन्सको लागि फर्म भर्नु भएको छ र आइडी पहिले बनाउनु भएको छ भने यहाँनिर आफ्नो आइडी पासवर्ड राखेर लगइन गर्नुहोला। यदि तपाईहरूको एकाउन्ट बनाउनु भएको छैन भने यहाँ तलपट्टि देख्न सक्नुहुन्छ don't have account click here to register भनिरहेको छ। यसमा तपाईले यो क्लिक here लेखेको ठाउँमा क्लिक गर्नुहोला। अब त्यसपछि यहाँनिर यसरी देखाउँछ। अब तपाईले आफ्नो आइडी बनाउनुको लागि आफ्नो इमेल एड्रेस, मोबाइल नम्बर राख्नुहोला। त्यसपछि पासवर्ड राखेर रजिस्टरमा क्लिक गर्नुहोला। यहाँनिर जस्तै पहिला इमेल एड्रेस भर्नुहोस् यो बक्समा। अब त्यसपछि आफ्नो मोबाइल नम्बर यहाँनिर भर्नुहोला। अब त्यसपछि पासवर्ड राख्नुहोस्। पासवर्ड राख्दाखेरि अङ्क, अक्षर, सिम्बोलहरू सबै मिलाएर राख्नुहोला। यहाँनिर म एउटा पासवर्ड राख्छु, तपाईँहरू पनि पासवर्ड राख्नुहोस्। यसरी यहाँनिर दिएको यो सबै विवरण भरिसकेपछि रजिस्टरमा क्लिक गर्नुहोला। अब यहाँनिर देख्न सक्नुहुन्छ भेरिफाई इमेल एड्रेस भनेको छ। हामीलाई एउटा ओटिपी कोड आउँछ, त्यो चाहिँ हाम्रो इमेल एड्रेसमा पनि आउँछ र मोबाइल नम्बरमा पनि आउँछ। तपाईँले भर्खरै कुन मोबाइल नम्बर र इमेल एड्रेस राख्नुभएको छ त्यसमा चेक गर्नुहोला। एउटा ओटिपी कोड आउँछ, त्यो ओटिपी कोडलाई यो बक्समा राखेर भेरिफाईमा क्लिक गर्नुहोला। यहाँनिर यसरी ओटिपी कोड राखेर अब भेरिफाईमा क्लिक गर्नुहोस्। अब देख्न सक्नुहुन्छ your email address has been verified successfully भनेर यसरी देखाइसकेको छ। हाम्रो युजर एकाउन्ट बन्यो यो टिचर लाइसेन्सको लागि फर्म भर्नको लागि। अब चाहिँ हामीले त्यसलाई लगइन गर्नुपर्ने हुन्छ। लगइन गर्नको लागि यहाँ तलपट्टि देख्न सक्नुहुन्छ click here to go back to login page भनेको छ। अब यसमा क्लिक गरिदिनुहोस्। अब यसरी यो लगइन पेजमा जान्छ। अब यहाँनिर हामीले भर्खर राखेको इमेल एड्रेस र त्यसपछि हामीले आइडी बनाउँदा राखेको पासवर्ड राखेर लगइन गर्नुपर्छ। यहाँनिर म आफ्नो राख्छु, तपाईँहरू पनि आफ्नो राख्नुहोला। यसरी आफ्नो इमेल एड्रेस र पासवर्ड राखेर अब लगइनमा क्लिक गर्नुहोला। अब त्यसपछि यसरी खुल्नेछ। अब यहाँनिर अहिले स्क्रिनमा देख्न सक्नुहुन्छ यो व्यक्तिगत विवरण भनेर देखाइरहेको छ। यो कसरी देखायो त यहाँ लेफ्ट साइडमा देख्न सक्नुहुन्छ यो अहिले व्यक्तिगत विवरणमा क्लिक भइरहेको छ। यहाँनिर माथिपट्टि मेरो यो आफ्नो इमेल एड्रेस यसरी देखाइरहेको छ। मेरो खाता पासवर्ड भन्ने अप्सन छ, साइन आउट गर्नुहोस् भन्ने अप्सन छ, तलपट्टि मेरो प्रोफाइल भनेको छ, यसमा व्यक्तिगत विवरण छ, त्यसपछि शैक्षिक योग्यताको विवरण भनेर यसरी रहेको छ, तालिमको विवरण, त्यसपछि संलग्न कागजातहरूको विवरण, अनि त्यसपछि हाल खुलेको विज्ञापनहरू, त्यसपछि यहाँ तलपट्टि दरखास्त पेश गरेको विवरण, अब त्यसपछि यहाँनिर अर्को माथि जानुहोस् भनेर यसरी रहेको छ। यहाँ लेफ्ट साइडमा दिएको यो सबै भर्नु पर्यो। यो व्यक्तिगत विवरणदेखि सबै कुराहरू भर्दै जानु पर्यो। सबैभन्दा पहिला यो व्यक्तिगत विवरणमा क्लिक गर्ने, त्यसपछि यहाँनिर यसरी खुल्छ। अब यहाँनिर देख्न सक्नुहुन्छ तीनवटा ट्याब छन्, एउटा व्यक्तिगत विवरण, त्यसपछि यो ठेगाना, त्यसपछि पारिवारिक विवरण भनेको छ। पहिला यो व्यक्तिगत विवरणमा हामीले भर्नु पर्यो। अब यहाँनिर यो व्यक्तिगत विवरणमै तपाईँ आउनु पर्यो। अब त्यसपछि यहाँनिर केही विवरणहरू दिएको छ। यो हाम्रो क्यान्डिडेट आइडी भनेको छ। अब त्यसपछि अर्को हाम्रो यो इमेल एड्रेस, मोबाइल नम्बर दिएको छ। अब हामीले यो व्यक्तिगत विवरण भर्नको लागि यहाँ एडिटमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँनिर राइट साइडमा एडिट दिएको छ, यसमा क्लिक गर्नुहोला। अब त्यसपछि यहाँनिर यसरी देखाउँछ पुरा नाम देवनागरीमा भनेको छ। अब यहाँ तलपट्टि लेखेको छ नामको बिचको नाम यदि छ भने र थर सबै देवनागरीमा हुनुपर्नेछ, अन्यथा भएमा मान्य हुने छैन भनेको छ। अब पहिला यहाँनिर यो आफ्नो नाम लेख्नु पर्यो, त्यसपछि बिचको नाम र थर लेख्नु पर्यो, त्यसपछि यहाँनिर लिङ्ग पुरुष महिला के हो छुट्याउनु पर्यो, त्यसपछि आफ्नो जन्ममिति वर्ष, त्यसपछि महिना गते यहाँ भर्नु पर्यो, हाम्रो नागरिकता नम्बर यहाँ भर्नु पर्यो, नागरिकता जारी भएको मिति यहाँनिर भर्नु पर्यो, त्यसपछि अब नाम अङ्ग्रेजीमा यहाँ भर्ने, बिचको नाम अङ्ग्रेजीमा यहाँ भर्ने, थर अङ्ग्रेजीमा यहाँ भर्ने, यो सबै यहाँको विवरणहरू भर्नुहोला। अब यहाँनिर म आफ्नो भर्छु। यो सबै भरिसकेपछि यहाँ तल सेभ भन्ने अप्सनमा क्लिक गर्नुहोला।
यहाँनिर म आफ्नो भर्छु, तपाईँहरू पनि भर्नुहोला। अब यहाँनिर मैले यो सबै भरिसकेँ। अब थोरै तल सार्नुहोला। अब यसमा यो तलपट्टि सेभ भनेर देखाइरहेको छ, यसमा क्लिक गर्नुहोला। अब हाम्रो यो व्यक्तिगत विवरण चाहिँ यहाँनिर हामीले भरिसकेका छौँ। थोरै तल सारेर देखाउँछु। यहाँनिर देख्न सक्नुहुन्छ मैले आफूले भरेको विवरणहरू यहाँ देखाइसकेको छ। थोरै माथि सारौँ अब एकपटक। यहाँनिर अब ठेगाना भन्ने अप्सन रहेको छ, यसमा क्लिक गर्नुहोला। अब त्यसपछि यहाँनिर ठेगाना भर्नुपर्नेछ। ठेगाना भर्नको लागि फेरि यहाँनिर एडिटमा क्लिक गर्ने। अब त्यसपछि यहाँनिर छनौट गर्नु पर्यो। स्थायी ठेगाना भनेको छ। यहाँनिर पहिला प्रदेश छान्नु पर्यो, त्यसपछि आफ्नो जिल्ला छान्ने, आफ्नो स्थानीय तह कुन हो यहाँनिर छान्नु पर्यो। त्यसपछि अब वडा नम्बर भनेको छ, यहाँनिर सबै भर्दै जानुहोला र आफ्नो मोबाइल नम्बर र इमेल एड्रेस पनि यहाँनिर राख्नुहोला। अब त्यसपछि फेरि राइट साइडमा देख्न सक्नुहुन्छ सम्पर्क ठेगाना भनेको छ, यसमा पनि यो सबै भर्नुहोला। यसरी आफ्नो यो स्थायी ठेगाना र सम्पर्क नम्बर दुवै भरिसकेपछि अब यहाँ तलपट्टि सेभ देखाइरहेको छ, फेरि यो सेभमा क्लिक गर्नुहोस् र आफ्नो यो विवरणलाई पनि सेभ गर्नुहोस्। अब देख्न सक्नुहुन्छ हाम्रो विवरण यहाँनिर देखाइसकेको छ। अब यहाँ ठेगानासँगै अर्को पारिवारिक विवरण भन्ने अप्सन रहेको छ, फेरि यसमा क्लिक गरौँ र त्यसपछि अब यहाँनिर फेरि यहाँनिर हामीले भर्नु पर्यो। यो बाबुको नाम, आमाको नाम, हजुरबुवाको नाम, श्रीमान श्रीमतीको नाम भर्नुपर्नेछ। अब फेरि यहाँनिर एडिटमा क्लिक गर्नुहोस् र अब यहाँनिर भर्नुहोस्। अब यसरी यहाँको यो सबै विवरण भरिसकेपछि फेरि अब यहाँनिर सेभमा क्लिक गर्नुहोस् र यसलाई सेभ गर्नुहोस् र यो पनि सेभ भइसकेको छ। अब हामीले यो यहाँनिर यो व्यक्तिगत विवरण, ठेगाना, पारिवारिक विवरण सबै भरिसकेका छौँ। यहाँनिर यो व्यक्तिगत विवरणको सिद्धियो। अब त्यसपछि यो शैक्षिक योग्यताको विवरण भनेको छ, अब यसमा क्लिक गर्नुहोस्। अब त्यसपछि हामीले यहाँनिर भर्दै जानु पर्यो। यसमा पनि जस्तै यहाँनिर शैक्षिक योग्यताको विवरण भनेको छ, अब यो भर्नको लागि यहाँनिर एडमा क्लिक गर्ने पहिला। अब त्यसपछि यहाँ यसरी देखाउँछ। अब शिक्षण संस्था तह मुख्य विषयहरू छान्नुहोस् भनेको छ। तपाईँले आफ्नो शैक्षिक योग्यता कुन चाहिँ राख्दै हुनुहुन्छ, जस्तै +2 राख्दै हुनुहुन्छ भने +2 को भर्नु पर्यो। अब यहाँनिर हामी माविको भर्दैछौँ, त्यसैले म यहाँनिर ब्याचलरको राख्छु। तपाईँहरूले पनि के को भर्दै हुनुहुन्छ आफ्नो राख्नुहोला। सबैभन्दा पहिला यहाँनिर शिक्षण संस्था छान्नुहोस् भनेको छ। तपाईँ कुन युनिभर्सिटी अन्तर्गत हो यहाँनिर छान्नुहोला। जस्तै त्रिभुवन विश्वविद्यालय भयो मेरो, यहाँनिर सेलेक्ट गरेँ। त्यसपछि यहाँ तलपट्टि तह छान्नुहोस् भनेको छ। तपाईँको कुनको राख्दै हुनुहुन्छ यहाँनिर छान्नुहोला। यहाँनिर मैले स्नातक गरेँ। त्यसपछि उत्तीर्ण वर्ष, कुन वर्षमा तपाईँ उत्तीर्ण हुनुभएको थियो यहाँनिर भर्नुहोला। यो चाहिँ विक्रम सम्वत र इस्वी सम्वत दुवैमा भन्नुपर्नेछ। त्यसपछि यहाँ तल मुख्य विषय भनेको छ, त्यो पनि भर्नुहोला। र त्यसपछि यो प्रकार छान्नुहोस्मा यहाँनिर कुन श्रेणीमा पास गर्नुभएको हो, त्यसपछि प्रतिशत कति हो, प्रतिशत छ भने यदि ग्रेडिङ सिस्टममा हो भने ग्रेड राख्नुहोला, जिपिए छ भने यहाँनिर त्यो पनि राखेर यसलाई सेभ गर्नुहोला। यहाँनिर म आफ्नो भर्छु, तपाईँहरू पनि आफ्नो भर्नुहोला। अब यसरी यहाँको यो सबै विवरण भरिसकेपछि अब सेभमा क्लिक गर्नुहोला। अब त्यसपछि यहाँनिर मेरो चाहिँ यो शैक्षिक योग्यताको विवरण सेभ भइसकेको छ। अब तपाईँको यहाँनिर अरू +2 को पनि थप्न चाहनुहुन्छ, एसएलसीको पनि राख्न चाहनुहुन्छ भने एड गर्न सक्नुहुन्छ। मैले यति मात्रै राखेँ। अब त्यसपछि यहाँनिर लेफ्ट साइडमा तालिमको विवरण भनेको छ, यसमा क्लिक गर्नुहोला। यदि तपाईँले तालिमहरू लिनुभएको छ भने यहाँनिर एड गरेर तपाईँले यो तालिम सम्बन्धी विवरणहरू पनि यहाँनिर भर्नुहोला। यहाँनिर मैले यसमा केही पनि गरिनँ। त्यसपछि अर्को लेफ्ट साइडमा संलग्न कागजातहरूको विवरण भनेको छ, अब फेरि यसमा क्लिक गर्नुहोस्। अब त्यसपछि यहाँनिर हामीले चाहिँ आफ्नो फोटो, दस्तखत र नागरिकताहरू यहाँनिर हामीले अपलोड गर्नुपर्छ। यहाँनिर सुरुमा भनेको छ भर्खरै खिचेको पासपोर्ट साइजको फोटो हामीले यहाँनिर अपलोड गर्नुपर्यो। त्यसपछि हाम्रो हस्ताक्षर यहाँनिर अपलोड गर्नुपर्यो। नागरिकताको प्रमाणपत्रको फोटो यहाँनिर हामीले राख्नुपर्यो। त्यो चाहिँ नागरिकताको अगाडि र पछाडि दुईवटै भाग एउटै पेजमा आउने गरी राख्नुहोला र त्यो फोटोलाई यहाँनिर राख्नुहोला। त्यसपछि शैक्षिक योग्यताको कागजातहरू भनेको छ, यहाँनिर तपाईँले आफ्नो ट्रान्सक्रिप्टलाई यहाँनिर अपलोड गर्नुहोला। अब त्यसपछि अर्को तालिम सम्बन्धी प्रमाणपत्र छ भने यहाँ राख्न सक्नुहुन्छ। त्यसपछि तलपट्टि समकक्षताको प्रमाणपत्र यदि छ भने त्यो पनि यहाँनिर अपलोड गर्नुहोला। अब यहाँनिर म अपलोड गर्छु। जस्तै यहाँनिर म फोटो अपलोड गर्न गइरहेको छु। यहाँ तलपट्टि लेखेको छ भर्खरै खिचेको पासपोर्ट साइजको फोटो अपलोड गर्नुहोस् भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि अब कम्प्युटरबाट इमेज ब्राउज गर्नुहोस् भनेको छ, अब यसमा क्लिक गर्नुहोला। अब त्यसपछि तपाईँको फोटो कहाँ छ आफ्नो कम्प्युटरमा सेलेक्ट गर्नुपर्यो। जस्तै मेरो चाहिँ यहाँनिर यसरी रहेको छ, मैले यसमा क्लिक गरेर अब ओपन गर्छु। यहाँनिर मेरो चाहिँ भएन, किन त please choose file with size not more than 200 KB भनेको छ। 200 केबी भन्दा बढीको फाइल चाहिँ हुनु भएन। अब मैले यहाँनिर यसलाई घटाएर अपलोड गर्नुपर्नेछ। तपाईँहरूले पनि फोटो अपलोड गर्दा चाहिँ 200 केबी भन्दा कमको फोटो फाइल मात्रै अपलोड गर्नुहोला। अब यहाँनिर कम्प्युटरबाट इमेज ब्राउज गर्नुहोस्मा क्लिक गरौँ। त्यसपछि यहाँ यसरी आफ्नो फोटोलाई सेलेक्ट गरेर अब ओपन गरौँ। अब त्यसपछि यहाँ यसरी देखाउँछ, तपाईँले चाहिँ यहाँ आफ्नो फोटोलाई क्रप गरेर मिलाउन पनि सक्नुहुन्छ। जस्तै यसलाई मैले क्रप गरिदिएँ। ल अब यसरी देखाएको छ। यहाँ तल देख्न सक्नुहुन्छ यो पासपोर्ट फोटो अपलोड गर्न यहाँ क्लिक गर्नुहोस् भनेको छ। अब यसमा क्लिक गरिदिउँ।
अब त्यसपछि यो चाहिँ अपलोड भइसकेको छ। अब यहाँनिर हामीले हस्ताक्षरको नमुना भनेको छ, यसमा आफ्नो साइन अपलोड गर्नु पर्यो। त्यसको लागि यहाँ हस्ताक्षरको नमुना अपलोड गर्नुहोस् भनेको छ, यसमा क्लिक गर्ने। त्यसपछि अब फेरि कम्प्युटरबाट इमेज ब्राउज गर्नुहोस्मा क्लिक गर्ने। अब त्यसपछि आफ्नो साइन यसरी सेलेक्ट गरेर ओपन गर्ने। अब यहाँनिर यसरी क्रप गर्नको लागि देखाउँछ, तपाईँले आफूले यहाँनिर मिलाएर यसरी राख्नुहोला। यदि केही पनि गर्नुपर्ने छैन भने सिधै क्रपमा यसरी क्लिक गरेर यति गर्ने बित्तिकै यहाँ आउँछ। अब यो तलपट्टि लेखेको ठाउँमा क्लिक गर्नु, जस्तै यहाँनिर यो दस्तखतको नमुना अपलोड गर्न यहाँ क्लिक गर्नुहोस् भनेको छ। अब यसमा क्लिक गरिदिने। अब त्यसपछि यो पनि अपलोड हुन्छ। अब नागरिकता प्रमाणपत्र अपलोड गर्नु पर्यो। फेरि यहाँ तलपट्टि यो नागरिकता प्रमाणपत्रको फोटो देखिने दृश्य अपलोड गर्नुहोस् भनेको छ, यसमा क्लिक गर्ने। त्यसपछि अब फेरि यहाँनिर कम्प्युटरबाट इमेज ब्राउज गर्नुहोस्मा क्लिक गर्ने। अब यहाँनिर यसरी देखाउँछ, आफ्नो नागरिकता सेलेक्ट गर्ने र ओपन गर्ने र यसरी क्रप गरेर मिलाइसकेपछि अब फेरि यहाँनिर यसमा क्लिक गर्ने। अब यहाँनिर मेरो यो तिनवटै अपलोड भइसकेको छ। अब थोरै तल सारौँ। यहाँनिर हामीले आफ्नो ट्रान्सक्रिप्ट अपलोड गर्नु पर्यो। त्यसको लागि फेरि यहाँनिर तलपट्टि यो अपलोड गर्नुहोस्मा क्लिक गर्ने। अब त्यसपछि फेरि यसमा क्लिक गरौँ। अब आफ्नो ट्रान्सक्रिप्ट सेलेक्ट गरेर यसलाई ओपन गरौँ। अब यो पनि क्रप गरेर मिलाइसकेपछि यो कागजात अपलोड गर्न यहाँ क्लिक गर्नुहोस् भनेको छ, यसमा क्लिक गरौँ। अब देख्न सक्नुहुन्छ यहाँनिर मैले यो ट्रान्सक्रिप्ट पनि अपलोड गरिसकेको छु। अब यसरी यो सबै गरिसकेपछि हाम्रो सबै विवरण यहाँ अपलोड भइसकेको छ। अब हामीले टिचर लाइसेन्सको लागि एप्लाई गर्नु पर्यो। अहिले त हामीले सबै विवरण भरिरहेका छौँ। अब एप्लाई गर्नको लागि चाहिँ यहाँ लेफ्ट साइडमा यो हाल खुलेको विज्ञापनहरू भनेको छ, यसमा क्लिक गर्ने। अब त्यसपछि यसरी देखाउँछ, यहाँनिर देखाउँछ कति दिन बाँकी छ भनेर। अब यहाँ एप्लाई now भनेर यसरी देखाइरहेको छ, यसमा क्लिक गरिदिने। अब त्यसपछि आवेदन दिने तह छान्नुहोस् भनेको छ, यहाँ सेलेक्ट गर्नु पर्यो माध्यमिक तह। त्यसपछि तालिमको प्रकार भनेको छ, तालिम प्राप्त हो कि अप्राप्त हो यहाँ सेलेक्ट गर्नुहोला। त्यसपछि विषय छान्नुहोस् भनेको छ, आफ्नो विषय छान्नुहोला तपाईँहरूले। र अब यहाँनिर यसरी विज्ञापन नम्बर, परीक्षा दिने प्रदेश भनेर यसरी तल देखाएको छ, यहाँ सेलेक्ट गर्नु पर्यो। ल यसरी सेलेक्ट गरेपछि यहाँ तल देखाएको छ व्यक्तिगत विवरण, तालिम, शिक्षा र कागजातहरू भनेको छ। हामीले यहाँनिर सुरुमा भरेको कुराहरू अब यहाँनिर यसरी देखाइरहेको छ। यहाँनिर तपाईँले न्यूनतम शैक्षिक योग्यता लेखेको ठाउँमा आफ्नो शैक्षिक योग्यतामा टिक लगाउनुहोला र अब फेरि तल सार्नुहोस्। र अब अन्तिममा यहाँनिर यो माथिका सबै विवरण मेरो जानकारीमा सत्य छन् भन्ने अप्सन छ, यसमा टिक लगाइदिनुहोस् र त्यसपछि सबमिटमा क्लिक गर्नुहोस्। अब त्यसपछि यसरी देखाउँछ, यसलाई ओके गर्नुहोस्। अब यहाँनिर congrats your application has been submitted successfully भनेर देखाइरहेको छ। अब ओके गरौँ। र साथीहरू यहाँनिर मैले चाहिँ माविको टिचर लाइसेन्सको लागि चाहिँ अनलाइनबाट एप्लाई गरिसकेको छु। अब यहाँनिर हामीले दस्तुर बुझाउनु बाँकी छ। हामीले यसको लागि यहाँनिर यो दस्तुर बुझाउन यहाँ क्लिक गर्नुहोस् भनेको छ, यहाँबाट गर्न सकिन्छ। अब यदि तपाईँहरूलाई यो दस्तुर बुझाउने प्रक्रियामा केही समस्या भयो भने तपाईँहरूले यो भिडियोमा कमेन्ट गर्नुहोला, यसको पनि छुट्टै भिडियो बनाएर अपलोड गर्नेछु। आजको लागि यति नै। तपाईँले यस्तो तरिकाबाट सजिलैसँग टिचर लाइसेन्सको लागि अनलाइनबाट नै एप्लाई गर्न सक्नुहुन्छ।